ल कोक ल्यायो एउटा।
फ्यान्टा।
फ्यान्टाले फ्यान्टा।
लामो चाहिँ अब
लागि धेरै के थाम
कहाँ लगेर राख्ने हो, राम्रो ठाउँमा राख्ने, नराम्रो ठाउँमा नराख्ने, कस्तो गर्छ? नर्सिङ होममा राख्ने, घरै राख्ने। लामो लामो।
रोने लाउ बाल्नु। आऊ बेबी आऊ। खै ठुलो बलेन रहेछ।
मेरो नाम चाहिँ फुल नाम फुर्मा सिंह हो। फुर्मा सिंह तामाङ। म घर चाहिँ तैसङ हो। अनि म लामा हो। यो आजको कार्यक्रम चाहिँ यो घरको एउटा रबजब पनि हो। अनि घरको अब सबै परिवारको लागि ग्रह शान्तिको लागि आज पूजापाठ गरियो। पूजापाठ गरियो सकेर ग्रह शान्ति गरेर अब आशीर्वाद, अब बुद्ध भगवानको आशीर्वाद लिएर आयु बढाउनुको लागि आशीर्वाद लिएर आज सबैजनालाई शान्ति गराएको। र त्यो माथि अब नानीको बर्थडे पनि थियो। त्यो बर्थडे पनि अब बर्थडेलाई पनि अब अहिले गरेर चाहिँ बर्थडे पनि मनाइयो। अनि अब हाम्रो बुद्ध भगवानको वचन अब भएको वचन पुस्तकमा भएको बुद्ध भगवानको वचन अब उच्चारण गरेर पढेर उसको ज्ञानबाट अब आशीर्वाद प्राप्त गरेर अहिले चाहिँ हामी घर गृहको सबैजना परिवारलाई अब आयु लामो होस्, दुख बिमार नहोस्, रोग कष्ट नलागोस्, झै झगडा नहोस्, अनेकौँ के रोग व्याधि विघ्न बाधा नलागोस् भनेर आजको यो हामी चाहिँ अब के भन्छ भने चोक मार्ने भन्छ, चोक मार्ने गरेर आशीर्वाद अब प्राप्त गरिदिए।
गरिदिएको घर गृहको लागि सबैजनालाई अब सर्व प्राणी पनि उद्धार, सर्व प्राणीलाई पनि उद्धार होस्, नराम्रो विघ्न बाधा नलागोस्, पृथ्वीमा भएको प्राणीहरू पनि उद्धार होस्, कोही नराम्रो फन्दामा नपर्छ भनेर चाहिँ अब भगवान् बुद्धको वचन यसो पढेर सबै उसको ज्ञानले गर्दा चाहिँ सब प्राणीको लागि चाहिँ यो आकाशले जहाँसम्म ढाकेको त्यहाँसम्मको प्राणीहरूलाई पनि एकदम कल्याण होस्, कोही विघ्न बाधा नपरोस्, अकल विकल नपरोस्। अब यहाँदेखि के अरे देहान्त भएकोहरू पनि यहाँ नअल्मलिएर चाहिँ देवलोकमा पुगोस् भनेर चाहिँ आज यो भगवान्को आशीर्वाद प्राप्त गराइदिएको मैले आज सबै जाति होस् भनेर चाहिँ यो हाम्रो बुद्धिस्ट लामाबाट चाहिँ ग्रह शान्तिकरण गरिदिएको। धन्यवाद।